आरिफ, एकदम कङ्ग्रेचुलेसन सुरुमा त होइन, आज एकदम राम्रो ब्याटिङ पनि, लगातार दुईवटा जित पनि भयो होइन। आज बिचमा जाँदा चाहिँ अलिकति माथि पनि पठाइएको थियो होइन, कस्तो थियो तपाईँ र जोराको पार्टनरसिप, कसरी बिल्ड गर्ने प्लान थियो?
प्लान यही थियो कि अब एउटा पार्टनरसिप गर्नुपर्ने थियो, चाँडै विकेट गएको थियो हाम्रो र भनौँ नि युज टु भइसकेछौँ यो कन्डिसनमा। राम्रो प्र्याक्टिसहरू म्याचहरू खेल्यौँ यहाँ हामी, अनि भनौँ नि एउटा राम्रो प्र्याक्टिस भयो हाम्रो।
ओभरअल जस्तो आज 180 प्लसको हामीले त्यो एउटा जुन लक्ष्य लिएर गएको थियो होइन, त्यो अचिभ भयो। योभन्दा अगाडिको गेम हेर्छौँ भने पनि ब्याटिङमा चाहिँ सबैले स्टेप अप गरिरहनु भएको छैन। यो सबै भनौँ इन्डिभिजुअली हेर्दाखेरि पनि सबैको स्कोर आउँदा चाहिँ त्यो इन्टरनल कम्पिटिसन कतिको महत्त्वपूर्ण हुन्छ वर्ल्ड कप जानु अघि चाहिँ?
अभियसली इन्टरनल कम्पिटिसन एकदम जरुरी छ, किनभने अब as a team grow गर्नु छ भने, इन्डिभिजुअल ग्रो गर्नु छ भने यो कम्पिटिसन हुनैपर्छ। र अहिले अब एउटा सेटअप हेरौँ नि हामीले, अब जसलाई पनि चान्स पाइरहेको छ त्यसले राम्रो सो गरिरहेको छन्, त्यसले चाहिँ अल ओभर टिमको लागि एकदम राम्रो।
तपाईँ भनौँ न one of the senior player हुनुहुन्छ अहिले, एकदम एक्सपिरियन्स प्लेयर, तर फर्स्ट वर्ल्ड कप खेल्न गइरहनु भएको छैन। कतिको महत्त्व छ कि तपाईँको करियरमा यो वर्ल्ड कप खेल्नु चाहिँ? लास्ट टाइम हेर्छौँ भने एकदम क्लोज आएर मिस आउट हुनुभएको थियो होइन, यसपटक चाहिँ त्यो वर्ल्ड कप स्क्वाडमा पर्दाखेरि चाहिँ कतिको महत्त्वपूर्ण र कतिको इमोसनल हुनुभयो?
अभियसली इमोसनल एट्याच छ यो वर्ल्ड कपदेखि, किनभने अब भनौँ नि वर्ल्ड कप कुनै पनि प्लेयरको लागि एउटा ठुलो इभेन्ट हुन्छ उसको लाइफमा र योपालि चाहिँ वर्ल्ड कपमा पर्दा एकदम खुसी छु र मेरो र मेरो फ्यामिलीको लागि प्राइडको कुरा हो।
जस्तो फ्यामिलीकै कुरा गर्दा चाहिँ तपाईँ र आसिफ सँगै खेल्दै हुनुहुन्छ भने एकदम बिरलै हुने गर्छ यो क्षण चाहिँ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ आफ्नो भाइ र आफूसँगै वर्ल्ड कप खेलिरहँदा चाहिँ?
धेरै वर्ष भयो सँगै खेलिरहेको र अब एज अ यो वर्ल्ड कप हेरौँ नि नर्मलै लिएको छु भनौँ नि।
अब मुम्बईमा हुँदैछ होइन, नेपालबाट धेरै दर्शकहरू चाहिँ आउने कुरा पनि छैन, त्यो अपर्च्युनिटीलाई चाहिँ कसरी लिनु भएको छ? हामीले होम जस्तो झन् सेकेन्ड होम, अब टिकट सेल्स हेर्दाखेरि नेपालले धेरै भनेछ, त्यो नेपालको फ्यानहरूको इन्भल्भमेन्ट इन्गेजमेन्टले चाहिँ कतिको ऊर्जा थपिन्छ होला तपाईँहरूलाई?
एकदम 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 ऊर्जा थपिन्छ, किनभने अब पहिला हामी टियुमा खेल्थ्यौँ, जुन भाइब्स चाहिँ अब टियुमा आउँछ त्यहाँ अब भनौँ न यहाँ पनि अब सुन्दाखेरि टिकट्सहरू सोल्ड आउट भइसकेको छ अलरेडी नै, त्यो सुन्दाखेरि एकदम छुट्टै भाइब्स आउँछ र त्यो क्राउड नेपाली क्राउडभित्र खेल्नु भनेको एउटा छुट्टै फिलिङ आउँछ।
Thank you and all the best.
Thank you, thank you.